भने चाहिँ साथीहरू, मैले पहिले नै सोच्नु पर्ने रहेछ क्या यस्तो कुराहरू। छैन घरमा होइन, त्यही खालको इन्भाइरोमेन्ट छ घरमा। अब को चाहिँ घर किन नबनाउनु भएको न भन्दै हुनुहुन्छ होला होइन साथीहरू। यदि भन्दै हुनुहुन्छ भने पनि साथीहरू, म हजुरहरूलाई एन्सर दिन्छु। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि धेरै दिन पश्चात म चाहिँ आज उपस्थित भएँ हजुरहरूसँग। कति दिन, सायद अब 16-17 दिन भइसकिसक्यो म उपस्थित नभएको साथीहरू। अनि कहाँ जहाँ गयो, के गर्यो, के गर्दैछ भन्दै हुनुहुन्छ होला भनेर म चाहिँ हतार हतार आज चाहिँ भिडियो स्टार्ट गरेको क्या साथीहरू। कहिलेकाहीँ त यसो होइन आउनु पऱ्यो नि त। अनि मलाई चाहिँ अलिकति सन्चो नभएको कारणले म चाहिँ होइन भिडियोमा आइनँ साथीहरू। अनि हेर्नु न कति मजाले फुल फुलेको छ। यो फुल चाहिँ एकदम मनपर्छ क्या मलाई, तर घरिघरि फुल्छ, कस्तो मजाले फुलिन्छ क्या। अनि सो साथीहरू, अनि फुल त फुल साथीहरू कस्तो राम्रो फुल देखेको छ। अनि यहाँ पनि छ क्या थुङ्गा थुङ्गा। अनि सो साथीहरू, अनि होइन म चाहिँ अब भ्लग स्टार्ट गर्दाखेरि चाहिँ जहिले पनि यहाँनिर आएर गर्छु क्या अब, किनभने यहाँ अलिकति उज्यालो आउँछ भन्ने जस्तो हुन्छ कि मलाई। अनि सो अब मैले मेरो घर त देखिहाल्नु भएको छ हजुरहरूले होइन, बनिसकेको छैन तल, अब बनिसकेको छैन, त्यही पनि अब त्यो कन्टिन्यू नै दिइनँ क्या साथीहरू। मेरो अवस्था पनि त्यस्तै त्यस्तै भएर होइन, घरको अवस्थाहरू त्यस्तै त्यस्तै भएर कन्टिन्यू नगरेको, यो घरलाई पनि जस्तो छ त्यस्तै राखिदिएको, थपक्कै राखिदिएको छ। सो अनि म चाहिँ अब यहाँबाट भ्लग स्टार्ट गर्दाखेरि चाहिँ अलिकति फ्रेस भइन्छ क्या, यतातिर सबैतिर उज्यालो होइन, चारैतिर यस्तो छ नि त, यस्तो चारैतिर कस्तो मतलब यस्तो खुल्ला छ कि। अनि म माथि नै आउने गर्छु क्या यहाँ भ्लग स्टार्ट गर्नु। हेर्नु त हावा कति मजाले चलिरहेको छ गाइस। गर्मी अहिले त कस्तो धेरै गर्मी छ क्या हाम्रोतिर। अनि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। अनि एकचोटि हावा सरर आयो भने पनि वाउ, यस्तो होइन, यस्तो मिठास दिन्छ होइन शरीरलाई एकदम होइन, त्यस्तो हुन्छ क्या साथीहरू। अनि सो अब म चाहिँ त्यही हो साथीहरू, धेरै दिन भयो है नआएको। अनि त्यही भएर चाहिँ आज चाहिँ म देखा पर्नुको लागि भनेर चाहिँ आइसकेको छु साथीहरू हजुरहरूसँग। हजुरहरूले कतिजनाले सोधिसक्नु भएको थियो क्या, अनि नाना कहाँ हराउनु भयो, कता जानुभयो, के भयो यताउति होइन, अनि कहीँ देखिन्न, कहीँ देखिनुहुन्न, कता जानुभयो, अब यस्तो उस्तो के केहरू म्यासेजहरू आइरहेको थियो। अनि युट्युबमै पनि क्या कमेन्टहरू आएको थियो भन्दै थियो मेरो साथीले भनेको। अनि साथीले हेरिरहेको थियो अरे, अनि त्यहाँ तँलाई सोधिरहेको छ यसो होइन, अपलोड गर्दै गर, केही सानो सानो चिजहरू भए पनि, सानो सानो भिडियोहरू भए पनि, क्लिप्सहरू भए पनि हल्का हल्का हाल भन्दै थियो मेरो साथीले साथीहरू। अनि म चाहिँ मोबाइल खासै हेरिरहेको थिइनँ। अनि अब कस्तो के भन्नु, मोबाइल हेरे पनि मेरो यो अब म भिडियो बनाउँछु, यस्तो गर्छु उस्तो गर्छु, त्यो ध्यानै केही कस्तो भएको थियो क्या साथीहरू, माइन्ड नै। अनि म अलिकति बिरामी पनि भएको थिएँ, जहिले क्या मेरो टाउको दुख्ने समस्या छ, टाउकै दुख्छ भन्छु नि म। अनि टाउको दुखिसकिसकेपछि त अब केही गर्ने जाँगर चल्दैन क्या साथीहरू, जोस पनि चल्दैन, जाँगर जोस कहाँ कता के, अब दिमाग नचलिसकेपछि साथीहरू होइन, अनि केही गर्न नसकिने रहेछ। अनि म पनि अब निकै रेस्ट लिएँ सायद होइन, आयो नानी लाइन। अनि सायद कति 16-17 दिन भइसकिसक्यो होला मैले भिडियो नहालेको। अनि म अलिकति भिडियोबाट टाढो रहेको। अब मैले युट्युब च्यानलमा, युट्युबमा मात्रै भिडियो नहालेको होइन साथीहरू, फेसबुकमा पनि होइन, टिकटक छ, टिकटकमा पनि म केही हालेको छैन। म सामाजिक सञ्जालभन्दा म एकदम आउट छु क्या, आउट थिएँ। तर आज चाहिँ साथीहरू म जोस जाँगर अनि कस्तो अब होइन कति दिन भइसकिसक्यो नि त, अब हल्का हल्का भिडियोहरू गर्ने गर्छु। अनि हल्का हल्का त अब मैले देखिनुपर्छ। अब कहिलेकाहीँ कहाँ म आफैलाई क्या कस्तो के भएन, के गरिनँ, कसो गरिनँ, त्यस्तो खालको हुन्छ क्या साथीहरू। अनि आज चाहिँ म हजुरहरूसँग आएको साथीहरू। अनि म चाहिँ अब होइन भिडियो यत्तिकै अब रेन्डमली म चाहिँ भिडियोमा उपस्थित हुन आएको साथीहरू आज चाहिँ। अनि त्यही हो, हजुरहरूलाई मैले भनिहालेँ किन आइनँ त भन्दाखेरि मेरो स्वास्थ्य स्थिति अलिकति होइन, त्यही अब खालि बेसरी टाउको दुख्ने, अब घरको माहौल पनि अब त्यस्तै भएर होला क्या, अब घरको वातावरणहरूले पनि गरेर होला। अब घरमा बिरामी हुनुहुन्छ होइन, बिरामी हुनुहुन्छ, अब सबैजनालाई यताउति गरेर मिलाउनु पर्ने हुन्छ नि त। अनि सो अब त्यही भएर पनि मैले अलिकति कन्टिन्यू गर्न सकिरहेको छुइनँ होइन यो फिल्डमा चाहिँ। अनि घरिघरि चाहिँ जाँगर चल्छ ला, गरेको छैन भन्ने हुन्छ नि त। अनि आज चाहिँ म अब आएँ साथीहरू। अनि हजुरहरू गर्छु कसो गर्छु हजुरहरूलाई म देखाउँछु। हुँदैन रहेछ होइन, हुँदैन रहेछ क्या साथीहरू, यसरी बसेर हुँदैन रहेछ। म घरिघरि यसो बाहिरतिर पनि डुल्छु नि त। अब यस्तो पनि हुन्थ्यो क्या मलाई चाहिँ, कति क्यामेरा तेर्साएर जहिले हिँड्नु हौ, ए फ्रिली हिँडौँ न होइन, फ्रिली बोलौँ, फ्रिली मतलब अब चिल मतलब। अनि साथीहरू यस्तै हो, मैले भन्न खोजेको हजुरहरूले बुझिहाल्नुभयो साथीहरू है। अनि यस्तै हो। अनि आज राति चाहिँ कति मजाले पानी परेर क्या साथीहरू, कस्तो मजाले पानी पऱ्यो पऱ्यो, अनि शीतल भएको छ। तर अहिले चाहिँ क्या लाइन छैन क्या हाम्रोमा, बिहानदेखि, बिहान हामी उठेदेखि लाइन छैन। अब अहिले त दिउँसोतिर मैले भ्लग स्टार्ट गरेको साथीहरू। अनि लाइन नभएपछि त अब मैले के गर्नु साथीहरू, भ्लग स्टार्ट नगरी भ्लग नबनाई त मैले अब म त होइन फ्री भएँ नि त। अब लाइन भएको भए त म लाइन आज पनि नभएको भए चाहिँ, ए के बोल्दैछु साथीहरू, लाइन भएको भए साथीहरू सायद होइन म भ्लग बनाउँदिनँ थिएँ होला। म अब अलिअलि रिल्स हेर्थेँ होइन, कसै अब टिकटकहरू हेर्थेँ, यसो भुलिहाल्छु होइन। अनि अब कामको प्रेसर चापाचाप भइसकिसकेपछि आफ्नो काम चाहिँ भुलेको छु क्या साथीहरू मैले अहिले हाल चाहिँ। अनि मलाई कस्तो अब मलाई घरिघरि चाहिँ झस्किने गर्छु, मैले भ्लग किन नगरेको, अलिअलि त अब गर्नुपर्ने हुन्छ, अब अलिकति बोल्ने बानीको विकास पनि हुन्छ मेरो, किन नगरेको भन्ने टाइपको पनि हुन्थ्यो। तर घरिघरि चाहिँ ए यहाँ आफू कस्तो टाउको दुखिरहेको बेला के को भ्लग न स्लग त्यस्तो हुन्थ्यो क्या मलाई। तर आज चाहिँ साथीहरू लाइन पनि छैन नि त, अब केमा भुलिनु। अनि लाइन नभएपछि त मैले अब भ्लग गर्छु भन्ने निर्णय गरेँ। अनि साथीहरू आज चाहिँ म हजुरहरूसँग आएँ ल। अनि त्यस्तै हो साथीहरू। अनि मेरो अनि साथीहरू अस्ति भर्खरै रोपेको थिएँ यो चाहिँ मैले है, यति धेरै फस्टाइसकेको छ कि साथीहरू। फुलको बगैँचा चाहिँ मेरो यस्तै छ है गाइजहरू। यो चाहिँ फुल हो कि झार हो नि, अब के गर्नु, यस्तै छ साथीहरू। आया हौ, कस्तो घोचेको हौ। फुलै फुलको बगैँचामा मेरी माया। यसरी फुल त रोपेको थिएँ, नसरेपछि के गर्नु अब साथीहरू, विडम्बना मेरो। अनि सो अब यस्तै हो साथीहरू, अब मैले भ्लग स्टार्ट गरिहालेँ, हजुरहरूलाई अब देखाइहालेँ के गरेँ, के कसो गरेँ, किन हो, किन आइनँ भन्ने कुरा हजुरहरूलाई मैले जानकारी दिइहालेँ साथीहरू होइन। अब यस्तै छ मेरो बगैँचामा फुलहरू चाहिँ, यी हेर्न सक्नुहुन्छ। यतातिर पनि हुनुहुन्छ, तर उहाँहरू एकदम बुढो भएर मरिसक्नुभयो। यतातिर चाहिँ एकदम उमेरदार, एकदम होइन लह लह पुरै खतरा बजार, व्यस्त बजारमा हुनुहुन्छ उहाँहरू चाहिँ गाइज। अनि यस्तै हो साथीहरू, घरिघरि अब मलाई यस्तै हुन्छ, अब के गर्नु, जिन्दगानी दर्पण छाया। यो मैले अब यस्तै हो साथीहरू, यो घर किन नबनाएको भन्नुहुन्छ होला क्या अझै पनि हजुरहरूले मनमनैमा त कति लाग्छ होला नि त मनमनै होइन, यो दिदीको चाहिँ घर किन नबनाउनु भएको होइन भन्दै हुनुहुन्छ होला होइन साथीहरू। यदि भन्दै हुनुहुन्छ भने पनि साथीहरू म हजुरहरूलाई एन्सर दिन्छु। के दिन्छु भने अब मेरो वातावरण स्थिति परिस्थिति यस्तै भइरहेको छ होइन साथीहरू। अब यो घर यति बनाएँ नि मैले, आधी कल्चो बनाएँ नि, यो घरमा पनि बस्ने माहौल छैन क्या मेरो, म बस्दिनँ क्या साथीहरू, भ्याउँदिनँ क्या बस्नुको लागि।
सो अब घरको जरुरत रहेनछ मलाई, अब मेरो अरू अरू होइन, अब तल पनि घर छ नि त, अनि सो अब त घर बस्नुको लागि त तलै छ, त्यही भएर चाहिँ अब यो घर चाहिँ स्थगित छ, हेर्न सक्नुहुन्छ होइन। अनि बनाएर पनि के गर्नु होइन, मलाई चाहिँ यस्तो लाग्यो क्या, नानीको बाबाले चाहिँ बनाउनु पर्छ, अब थाल्नुपर्छ यताउति भन्दै हुनुहुन्थ्यो। अनि बनाएर पनि के गर्नु, बनाएर के गर्नु, बस्न पाइँदैन भने बनाएर के गर्नु होइन साथीहरू। अब बस्न पाइयोस् नि, आनन्द मनले बस्न पाइयोस्, आफ्नो लगानी लागेको कुराहरूमा होइन, हाँसेर जिउन पाऊँ होइन, हाँसेर। तर त्यो छैन माहौल साथीहरू अहिले एकदम होइन। यति यति बनाएको घरमा पनि बस्न पाइएको छैन। किन भन्दाखेरि साथीहरू, तलको घरमा बुढाबुढी मात्रै हुनुहुन्छ सबैजना होइन। अनि अब म नगएर को जान्छ फेरि साथीहरू? म एउटा छोराको श्रीमती। अनि साथीहरू के पो बोल्दै थिएँ, नानी आएर क्या। अनि साथीहरू, अनि अब मेरो घरकोमा पनि अब होइन, एकजना मात्रै छोरा हो नि त, मेरो हस्बेन्ड मात्रै हो। अनि अब बुहारी म मात्रै हो साथीहरू। अलिक चाहिँ छोराहरू जन्माउनु है साथीहरू हजुरहरू चाहिँ, म चाहिँ सक्दिनँ होला कि, म चाहिँ एकजना मात्रै छोरा छ, म चाहिँ सक्दिनँ होइन। अनि हजुरहरू चाहिँ जन्माउनु ल। यस्तो अवस्था हुँदो रहेछ क्या, बुहारीलाई एकदम पीडा हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, एकजनालाई भ्याउनु गाह्रो हुन्छ होइन। अनि अब मेरो ठाउँमा मेरो घरमा पनि अब अर्को दाजुभाइ हुनुहुन्थ्यो भने उसले गर्छ नि त, ऊ छ नि त बुहारी भन्ने मलाई पनि हुन्थ्यो होला होइन। अनि त्यो पनि छैन क्या स्थिति साथीहरू।
कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै।
त्यही भएको कारणले चाहिँ साथीहरू दुईवटा तिनवटा छोराछोरी जन्माउनुहोस् ल हजुरहरू, यदि सक्नुहुन्छ भने, हजुरहरूको होइन योग्यता क्षमता छ भने चाहिँ हजुरहरूले पक्कै पनि दुई चारवटा छोराछोरी चाहिँ पाउनुहोस् ल। म चाहिँ तर म चाहिँ एकदम दिनँ, म चाहिँ पाउँदिनँ साथीहरू, हजुरहरू चाहिँ पाउनु ल। के गर्नु होइन, अब पाएर मात्रै के गर्नु होइन, सकिएन उसलाई लालन पालन पोषण अब होइन, राम्रो शिक्षा दीक्षा दिन पाइएन भने, सकिएन भने त काम छैन नि त। सो हजुरहरूले चाहिँ यदि सक्नुहुन्छ होइन, हजुरहरूको क्षमता योग्यता क्षमता छ भने चाहिँ हजुरहरूले पाउनु क्या साथीहरू, पाउनु खेर जाँदैन, आफ्नो सन्तान हो होइन भन्न चाहन्छु। किनभने किन मैले यस्तो भन्दैछु भने साथीहरू, म एक्लै भएर, म एक्लो बुहारी भएर, मैले नभ्याएर, मैले चाहेको कुराहरू म चाहेको कुराहरूमा म बाँधिएको छु होइन। मैले अब म यस्तो गर्छु होइन, म यसरी म मेरो जिन्दगीलाई यसरी सेटल गर्छु, यसरी म चल्छु भनेर म भन्छु नि, तर उम्किनै पाउँदिनँ क्या साथीहरू, उम्किनै पाउँदिनँ। किन भन्दाखेरि म एक्लै छु नि त साथीहरू, मलाई बाध्यताले बाँधिएको छ साथीहरू। अब अरू जेसुकै होस् है, मतलब छैन भनेर त्यस्तो गर्दा पनि हुन्छ होइन, गर्दा पनि हुन्छ नि त गर्न त। अब कति गरेर खुसी हुनुहुन्छ, तर म चाहिँ गरेर पनि खुसी नहुने अवस्थामा छु क्या साथीहरू। अब म जाउँला होइन, मेरो खुसीको लागि म बाहिर जाउँला कतै, अब मेरो लक्ष्य पुरा गर्नको लागि जाउँला, तर म खुसी नै हुँदिनँ भने किन जान्छु? जानुको औचित्य नै भएन नि त साथीहरू। सो अब यस्तै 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 मलाई त्यस्तै त्यस्तै भइरहेको छ क्या साथीहरू। अनि कति कुराहरूमा यस्तै यस्तै कुराहरूले पनि मलाई अहिले कुरा निक्ल्यो क्या साथीहरू, कुरा गर्दै गर्दै लाँदा चाहिँ मलाई यस्तै यस्तै कुराहरूले पनि मलाई अलिकति होइन जिन्दगीमा मलाई यो भिडियो गर्नु होइन, भिडियो कन्टिन्यू दिन नसकेको होला जस्तो लाग्यो है मलाई। अहिले आएर कुरामा कुरा आयो नि, हजुरहरूले बुझ्नु पनि भयो होला सायद मेरो कुराहरू होइन। मलाई त्यो एउटा मात्रै प्रेसर छैन क्या, हर कुराको प्रेसर होइन। अब आफ्नो इच्छा चाहना हुन्छ नि त होइन, मान्छेमा हुन्छ नि त, ममा पनि छ साथीहरू। तर अब त्यो कुराहरू अब नहुँदा होइन, गर्न नसक्दा, गर्न नपाउँदाको पीडा त्यस्तो त्यस्तो भएर पनि होला सायद साथीहरू। मेरो अब यस्तै भइरहेको छ। अनि भन्दा भन्दै बोल्दा बोल्दै हजुरहरूलाई पो होइन, हजुरहरूलाई मैले यसो पोखिहालेछु क्या साथीहरू। यस्तै हो क्या मेरो चाहिँ यस्तै छ, मेरो गन्थन मन्थन अब मेरो चाहिँ यस्तै छ साथीहरू। अब जिन्दगी चाहिँ कतातिर डोराउने हो, कतातिर लाने हो होइन, अब के गर्ने हो त्यस्तो क्या। अब कस्तो दोधार दोमन छ क्या मेरो चाहिँ। अब दुधार्दो मन भएको कारणले होइन, यो अब मलाई त एउटै मात्रै उयो हुँदैन नि त। अब म गएँ, अब कतै केही, अब मैले केही गरेँ, म एउटा लक्ष्यमा पुग्नको लागि मैले केही गरेँ, केही सोचेँ भने चाहिँ साथीहरू, मैले पहिले नै सोच्नुपर्ने रहेछ क्या यस्तो कुराहरू चाहिँ। केही लक्ष्यमा पुग्नको लागि चाहिँ नानीहरू नभई नै क्या। म चाहिँ हजुरहरूलाई के भन्छु भने नि साथीहरू, म मेरो भाइ बहिनीहरूलाई चाहिँ, मभन्दा मुनिको भाइ बहिनीहरूले चाहिँ यदि बिहे गरिसक्नु भएको छ भने पनि हजुरहरूले छोराछोरी नजन्माई केही गर्नुहोला होइन, नानीहरूको लागि अब सहज हुन्छ, आफ्नो लागि जिउने वातावरण पनि एकदम सहज हुन्छ होइन, घरको इन्भाइरोमेन्टहरू सहज बनाउन सकिन्छ। अब नानीहरू भइसकिसकेपछि चाहिँ बाँधिने रहेछ क्या साथीहरू, बाँधिने रहेछ। अनि अब नानीहरू हेरिदिने मान्छे हुनुभयो भने त ल ठिकै छ, अब अलिकति होइन, अलिकति उयै हुन्छ होला, तर हेर्ने अवस्था छैन घरमा होइन, त्यही खालको इन्भाइरोमेन्ट छ घरमा। अब अनि त्यही भएर अहिले म चाहिँ सकेसम्म भन्छु भाइ बहिनीहरूलाई चाहिँ आफ्नो लाइफ सेटल गरेर मात्रै नानीहरू चाहिँ जन्माउनुहोस् होइन, नानीहरूको प्री प्लानिङ बनाउनुहोस् नानीहरू जन्माउने, अनि सबै कुराहरू ठिक हुन्छ अलिकति। अब त्यही हो साथीहरू, हजुरहरूलाई अब मैले सेयर गरेँ, हजुरहरूलाई मैले मेरो दुःख सेयर गरेँ, मेरो भइरहेको होइन, मेरो कुराहरू सेयर गरेँ। अलिकति भए पनि हल्का भयो नि त मलाई। अब त्यस्तै हो साथीहरू है। अब ओह साथीहरू, म चाहिँ होइन यहाँबाट फेरि कन्टिन्यू गर्दैछु। अनि योभन्दा अब मैले आज धेरै गरिरहेको छु भिडियोहरू। अब नानीहरूलाई हस्पिटल लगेको छु साथीहरू होइन, उतातिर हस्पिटल छोरा बिरामी भएर अनि नानीलाई हस्पिटल लगेको भिडियोहरू चाहिँ अलिकति लगाउँदा, भिडियो लगाउँदाखेरि चाहिँ अलिकति बेसी हुन्छ जस्तो लागेर साथीहरू, म चाहिँ यहीँ एन्ड गर्नको लागि होइन हजुरहरूसँग आएको साथीहरू। अनि मेरो जिन्दगीको भोगाइहरू होइन, मैले हजुरहरूलाई बकेर के के सुनाएको छु, हजुरहरूले मिलाएर सुनिदिनु होला, बुझिदिनु होला। एकदम बिजी छु होइन, व्यस्त छु म अलिकति होइन, त्यस्तै भइरहेको छ भनेर चाहिँ मैले सेयर गरेको हजुरहरूलाई पनि मेरो दुःख चाहिँ साथीहरू। अनि यसो अब हजुरहरूलाई के कतिको, अब के हजुरहरूले के कतिको बुझ्नुभयो होइन, अब मैले पनि होइन सकेसम्म हजुरहरूलाई अब सेयर गर्दाखेरि मेरो मन पनि अलिकति आनन्द हुन्छ। अब भ्लग गर्ने भइसकिसकेपछि त जे हो त्यही, अब जिन्दगीमा जे चलेको छ त्यही त हो साथीहरू होइन। अब ढाँट्ने छल्ने कुरा हुँदैन रहेछ यो भ्लगमा चाहिँ साथीहरू भन्दै आजको भिडियो चाहिँ यही एन्ड गर्ने अनुमति चाहन्छु। अनि गल्ती भयो भने हजुरहरूले सच्याउने मौका दिनुहोला, माया गरिदिनु होला मलाई पनि होइन, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। Bye bye everyone, bye bye.